स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईको पालादेखि हुन्छ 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 भन्ने 4 वर्ष पुगेपछि 1 वर्ष समय थप्ने गरेको इतिहास छैन। एउटासम्म सभापतिहरू, चाहे गिर्जा दाजु हो, चाहे सुशील दाई हो, चाहे अघिल्लो पटक शेरबहादुर दाईको कुरा गरौँ, कसैको पालामा पनि टाइममा भएको थिएन। र भयो भने राम्रै हो भनेर बस्ने हो, हुन्छ त हुँदैन त कसैले भन्दैनन्। अहिले पनि तपाईँले भन्नुभएको जस्तो हुन्छ हुन्छ भनेर बस्यो, अहिले हुने वातावरण बनिरहेको छैन। किन बनिरहेको छैन भन्दा सिधा कुरा सुन्नुहोस्। कुरा के हो भने सबैलाई आफैलाई चाहिने होइन, 50 वर्ष कटेका पनि आफू भए युवा हुने, अनि युवा चाहिने भने युवा जति जम्मै आफै हुनुपर्ने। चुनाव लड्नलाई चाहिँ अब फेस चेन्ज गर्नुपर्छ अरे होइन, कसको नाउँमा भोट माग्ने भन्ने कुरामा फेस चेन्ज गर्नुपर्छ अरे। चेन्ज गर्ने भने कस्ताहरूको छन् भने पटक पटक चुनाव हारेहरू। हाम्रो विधानले के भन्छ भने यदि विशेष महाधिवेशन गर्ने हो भने 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मात्रै भोट हाल्न पाउँछन्। त्यो भोट पनि कसलाई हाल्न पाउँछन् भन्दा अहिले भएका केन्द्रीय समितिका सदस्य र पदाधिकारीहरूलाई, यतिलाई मात्रै। अनि अहिले भएको केन्द्रीय सदस्य र पदाधिकारीहरू कोही हार्लान्, कोही जित्लान्, कोही अपग्रेड होलान्, कोही खस्केलान्, यतिले चाहिँ अब सबै समस्या समाधान भयो त? यतिले युवाहरूको प्रतिनिधित्व हुन्छ, यतिले जेन्जीको भावनाको प्रतिनिधित्व हुन्छ, अनि यतिले यो परिवर्तनको लागि ठुलो सम्भाग बन्छ यो अधिवेशन। त्यसकारणले यो अधिवेशनलाई टाइममा निर्णयमा पुर्याउन नसकेर जो जिम्मेदार महामन्त्री गगन थापाजी संयोजक हुनुहुन्छ उहाँले यो काम गर्न सक्नु भएन। यो काम गर्न नसकेको गाल आउँछ भनेर विशेष महाधिवेशनमा फड्को मारेर मान्छेलाई बेकुफ बनायो। र मलाई सिधा भन्नुहुन्छ भने म सुरुदेखि विशेष महाधिवेशनको पक्षमा छैन। चाँडोभन्दा चाँडो नियमित महाधिवेशन गरौँ, जसले गर्दा नयाँ पिँढी, योभन्दा अघिल्लो महाधिवेशन 14औंमा पनि धेरै नयाँ पुस्ता अर्थात् युवाहरूले मौका पाउनु भएको छ, उहाँहरूले पनि मौका पाउनुहुन्छ। वडादेखि हाम्रो चुनाव हुन्छ, वडादेखि चेन्ज हुन्छ होइन, वडामा हुन्छ, पालिकामा हुन्छ, प्रदेशमा हुन्छ, क्षेत्र जिल्ला हुँदै केन्द्रमा परिवर्तन हुन्छ। विशेष महाधिवेशनले जस्ताको तस्तै दुईजना मान्छेलाई चिट्टा पर्ला कि भनेको भरले यसो आइडिया लगाएको थियो पहिला, अब त्यो पनि चिट्टा नपर्ने स्थिति देखिसकेपछि ऊ देखिहाल्नु ताल है। र अब हेर्नुहोस्, महामन्त्रीजीले केन्द्रीय समिति बैठक बहिष्कार गर्नुभएको थियो, तपाईँहरूको मिडियामा पनि आइसकेको छ, तपाईँलाई थाहा छ यो कुरा। अब जिम्मेवार मान्छे महाधिवेशनका लागि सबैभन्दा जिम्मेवार मान्छे उहाँ हो। क्रियाशील सदस्य छानबिन समितिको व्यवस्थापन गर्ने, त्यसको हेर्ने कमिटीको संयोजक, अनि उहाँ नै नआउने। त्यसकारण यो रत्यौली खेल्ने काम सुरु भएको छ अहिले यहाँ काङ्ग्रेसको अधिवेशनको नाउँमा होइन गरिरहेको छ। अब त्यो के हो मलाई थाहा छैन। कुरा के हो भने तालचा लाउनेहरूले त टाइममा होस्, चाँडो नियमित महाधिवेशन होस् भनेर लगाएको भन्ने सुने मैले आएपछि होइन। अब म पनि त्यही लाइनको, चाँडो होस् तर नियमित होस् भन्ने नै हो म।